नजिकै एउटा एमसिए को कार्यालय छ। यो याक एन्ड यति होटेलमा भनिन्छ 4 लाख रुपियाँ भाडा तिरेर बसेको एउटा कार्यालय छ अरे। हामीले यो कार्यालयका हेर्ने बेलामा केही साथीहरूले गएर रेकी गरेर पनि हेऱ्यौँ। रेकी गर्दाखेरि कतै पनि साइनबोर्ड चाहिँ देखिएन अरे, साइनबोर्ड छैन अरे। तर त्यहाँभित्र कार्यालय छ अरे, सधैँ पर्दा लाएर बसेको हुन्छ अरे। आखिर एमसिसीले यस्तो नौटङ्की किन गर्नु पर्यो? एमसिसीले यो काम किन गर्नु पर्यो भने त्यहाँ दुई नम्बरी कुरा छ भन्ने कुरा त जसले पनि बुझ्न सक्छ। होइन भने एउटा कार्यालय राखेर बस्नु किन सक्दैन, बोर्ड राखेर किन बस्न सकेन? त्यो ठाउँमा हामीले रोज्यौँ। जसरी चाहिँ एमसिसी पारित गर्नुको निम्ति एमसिसीमा हस्ताक्षर भइसकेको छ, अब यो सदनबाट पारित गर्नुको निम्ति अमेरिकाले चाहेको छ। किनभने एमसिसीलाई सामान्य सम्झौताको रूपमा ऊ यहाँ ल्याउन चाहँदैन, ऊ चाहिँ नेपालको संविधानको तहमा पुर्याउन चाहन्छ। त्यसकारण संसदबाट पारित गराउन चाहन्छ। त्यो संसदबाट पारित गराउनको लागि उसले 2 वर्षदेखि नेपालमा विभिन्न प्रकारका कसरतहरू गर्दै आएको छ। को न्युयोर्कमा बैठक बस्दैछ र बैठक बसेर उनीहरूले चाहिँ त्यो निर्णय गर्दैछन् र त्यसैको भोलिपल्ट पारेर यहाँ शेरबहादुर देउवाले यो सदनको बैठकको मिति तोकेका छन् 28 गते। त्यसकारण यदि हामी नेपाली जनता जुरुक्क उठेनौँ भने, त्यसलाई चुनौती दिन सकेनौँ भने भोलि एमसिसी सदनबाट पारित हुने खतरा छ। त्यसै हुनाले हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। अघिल्लो दिन हामीले एमसिसीको कार्यालय घेराउ गऱ्यौँ। यो त हाम्रो एउटा रिहर्सल मात्रै हो। हामीले हेर्न चाहन्थ्यौँ भोलि हाम्रो सदनको घेराउ कति सफल हुन्छ भनेर। अब हामीलाई पुरा विश्वास भयो भोलिको कार्यक्रम अब हाम्रो सफल भइसक्यो, किनभने रिहर्सल त यति राम्रो भइसक्यो। त्यसलाई हामीले अगाडि बढाइरहन्छौँ। एमसिसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसिसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसिसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तबकाहरू विभाजित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसिसी खारेज गर्न चाहन्छन्। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसिसीलाई पारित गर्न चाहन्छन्। टेलिफोन नम्बर थाहा छ भने अहिले यो कार्यक्रम सकिने बित्तिकै टेलिफोन गरिदिइहाल्नु होला। ल झुक्किएर पनि त्यहाँ संसदको नजिकै नजानु होला, गयो भने त्यहाँ ठुलो खतरा छ भनेर पहिले खतराको घन्टी बजाइदिनु होला, जानकारी गराइदिनु होला। अब नेपालीले छोड्नेवाला छैनन्। अहिलेसम्म नेपाली जनता बिउजिसकेको थिएन। नेपाली जनता हजारौँ सङ्ख्यामा सदनमा सडकमा उत्रिसकेको थिएन। त्यसकारण एमसिसीका दलालहरू घुमफिर गरिरहेका छन्, अहिले आरामसँग घुमफिर गरिरहेका छन्। र अझ उनीहरू के भन्दैछन् भने यो एमसिसीको विरोध गर्नेहरूले त नबुझिनेहरूले गरेको भनेर भन्दैछ। हुन मात्रै बाँकी छ, अमेरिका र चीन लडिराखेका छन्, हामी चाहिँ किन अमेरिकाको विरोध गर्ने, त्यो चीनको लागि हामीले किन विरोध गर्ने भनेर एउटा प्रचार गरिराखेका छ। त्यो गलत प्रचार। हामीले यहाँ विरोध गरेको चीनको लागि होइन। यदि त्यो चीनको लागि मात्रै हुन्थ्यो भने हामीलाई यो विरोध गर्नुपर्ने के जरुरत थियो? जस्तो अहिले दक्षिण चीन सागरमा त्यहाँ अमेरिका र चीनको विरोध भइरहेको छ, हामीले केही गरिरहेको छैन। दक्षिण चीन सागर चाहिँ इराक त्यस्तै भयो। त्यसकारण हामी देशभक्त नेपालीहरू नेपाललाई इराक बनाउन चाहँदैनौँ, सिरिया बनाउन चाहँदैनौँ। सबैको लागि एउटा ठुलो परीक्षा छ अहिले। राजनीतिक पार्टीहरू, यहाँका कर्मचारीहरू, यहाँका सामान्य मान्छेहरू सबैको एउटा परीक्षा हुँदैछ। त्यो परीक्षामा को एमसिसीको पक्षमा छ, को विपक्षमा छ, अब त्यसको परीक्षा हुँदैछ। एमसिसीले के गरिदिएको छ भने एउटा धार लगाइदिएको छ, चिरिदिएको छ, दुई चिरामा मान्छेहरू विवाद भयो भने त्यहाँबाट एमसिसी रहनुपर्छ भनेको हालत के हुन्छ? भोलि पनि एमसिसीको पक्षमा यदि कोही उभिन्छ भने हामी यहीँबाट के घोषणा गर्न चाहन्छौँ भने उसलाई सजिलैसँग नेपालमा रहने अवस्था आउने छैन। त्यसको सजाय नेपाली जनताले गर्नेछ, त्यसको सजाय एक एक हामीले गर्नेछौँ। त्यो कुरो उनीहरूले बुझिराखे हुन्छ। त्यसकारण एमसिसीको विरुद्धमा कसैले त्यो आवाज उठाउन पाउँदैन। धेरैले यो पनि मैले भनेको सुन्छु कि संसदमा गयो भने के फरक पर्छ, संसदमा जान दिउँ न, संसदमा भोटिङ गर्ने अधिकार त छ नि, किन त्यो अधिकार चाहिँ नदिने हामीले? होइन, त्यो कुरा गलत हो। किन गलत हो भने यो संविधानमा पनि लेखिएको छ। हुन त यो संविधानका रक्षकहरू भनेर यहाँका शासक नेपाली कङ्ग्रेसले पनि आफूलाई यो संविधानको रक्षक भनेको छ, तर यो एमसिसी सम्झौता त राष्ट्रघाती सम्झौता छैन। एमसिसी सम्झौता राष्ट्रघाती हो कि होइन भनेर होला बहस नगरे पनि हुन्छ। यो राष्ट्रघाती सम्झौता हो। यो हाम्रो राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा छ। यो नेपाललाई उपनिवेश बनाउन चाहन्छ, हाम्रो राष्ट्रिय स्वाधीनता खतम पार्न चाहन्छ। त्यसकारण यही संविधानमा पनि के लेखेको छ भने राष्ट्रिय सार्वभौमिकताको विरुद्धमा कुनै पनि बहस हुन पाउँदैन संसदमा भनिएको। यो त राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ, सार्वभौमिकताको विरुद्धमा छ। अनि त्यहाँबाट यो किन बहस हुन चाहिँ किन पाउने? त्यसकारण हामी के भन्छौँ भने यो सम्झौता सामान्य सम्झौता होइन, राष्ट्रघाती सम्झौता हो, राष्ट्रिय स्वाधीनताको विरुद्धमा छ। त्यसकारण हामी के भन्छौँ भने खबरदार संसदवादीहरू, यसलाई यो एजेन्डालाई संसदमा उनी तिमीहरूले प्रस्तुत गर्यौ भने त्यसको सजाय तिमीलाई जनताले दिनेछन्। यो कुराको हामी घोषणा गर्न चाहन्छौँ। त्यसै हुनाले यो संसदमा जानै हुँदैन। अहिलेको परिस्थिति कस्तो छ भने संसदमा लगियो भने के हुन्छ? प्रधानमन्त्री हुँदाखेरि उनले पटक पटक संसदमा यसलाई लैजाने कोसिस गरेका थिए, त्यहाँ नमिलेर मात्रै हो नलगेको। त्यतिखेर देउवा चाहिँ संसद प्रतिपक्षी दलको नेता थिए। उनले चाहिँ कति बेला भोट हाल्न पाइन्छ भनेर हामी नेपाली कङ्ग्रेसहरू असाध्यै बेचैन भएर पर्खिराखेका छौँ, एमसिसी सम्झौता किन दर्ता हुँदैन भनेर भनिराखेका छौँ। अहिले पनि त्यही कुरा सत्य हो। अहिले पनि यदि एमाले र नेपाली कङ्ग्रेसले भोट हाल्यो भने यो पारित भइहाल्छ, सामान्य बहुमतले पारित हुन्छ। त्यसकारण उनीहरूले चाहिँ यसलाई संसदमा लानै नदिने, कसरी लान नदिने हो, हामीले त्यही गर्नु जरुरी छ। त्यसकारण हामीले यो ठिक गरेका छौँ। भोलि उनीहरूले एउटा तयारी गरेका छन् संसदमा लाने भनेर, आजैबाट हामीले यो आन्दोलनको सुरुवात गऱ्यौँ। यो आजैबाट यो आन्दोलनको सुरुवात गरेर उनीहरूलाई हामीले के चेतावनी दिन खोज्यौँ भने यदि नेपाली जनतालाई तिमीहरूले धोका दिन खोज्यौ भने, झुक्क्यायो भने तिम्रो गुन्जाइस छैन। किनभने भोलि गएर हामीले इतिहासमा यस्ता पनि घटनाहरू देखेका छौँ कि एउटा सानो न्युमा ठुलो विस्फोटन हुन सक्छ। अहिले नेपाली जनताहरू यो व्यवस्थाप्रति वाक्क भइसके। नेपाली जनतालाई आह्वान गरेर हामी त्यो कार्यक्रमलाई भव्य रूपले सफल पारौँ र एकजना सांसदलाई पनि त्यहाँभित्र पस्नु नदिउँ र भोलि नै एमसिसी खारेज होस् भन्ने चाहिँ दबाब हामीले सृष्टि गरौँ र यहाँहरूले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने यहाँहरूसँग अनुरोध गर्दै।